नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ perimeter and area of triangle and quadrilateral अर्थात् त्रिभुज र चतुर्भुजको परिमिति र क्षेत्रफलको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ perimeter and area of triangle and quadrilateral अर्थात् त्रिभुज र चतुर्भुजको परिमिति र क्षेत्रफल। पाठ सुरु गर्नुभन्दा पहिला हामी के बुझौँ भन्दाखेरि परिमिति भन्नाले के बुझिन्छ र क्षेत्रफल भन्नाले के बुझिन्छ। एउटा चित्र उदाहरणको रूपमा हेरौँ। यो जुन चित्रमा छ, मानौँ ABC छ, यो त्रिभुज दिएको छ र यसको परिमिति भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि यो जुन लाइन छ यसको मानौँ यो 5 सेन्टिमिटर छ, यो 3 सेन्टिमिटर छ र यो 4 सेन्टिमिटर छ है। र यसमा हामीलाई परिमिति निकाल्नु पर्यो भने यो डिस्टेन्स, यो डिस्टेन्स र यो डिस्टेन्स, यो लेन्थ, तिनटाको लेन्थ जोड्दाखेरि जति आउँछ त्यसलाई नै हामी परिमिति भन्दछौँ। जस्तै यहाँनिर परिमिति भनेको कति हुन्छ त भन्दाखेरि AC plus CB plus BA, यो AC हैन, यो CB अनि यो BA, यसलाई जोड्दाखेरि जति आउँछ त्यो नै हाम्रो परिमिति हुन्छ। जस्तै उदाहरणमा के भयो, 5 centimetre plus 3 centimetre, 3 centimetre plus 4 centimetre हुने भयो र यो भनेको कति हुन्छ, 12 सेन्टिमिटर। यसरी नै अब क्षेत्रफल भनेको के हो त भन्दाखेरि यो भागलाई हामी के भन्छ, क्षेत्रफल भनेर भन्छौँ। र यो क्षेत्रफल निकाल्ने हाम्रोमा सूत्रहरू छ, त्यसैले हामी त्यो सूत्र प्रयोग गरेर हामी क्षेत्रफल निकाल्न सक्छौँ। एरिया अफ ट्रायङ्गल भन्यो, एरिया अफ क्वाड्रिलेटरल भन्यो, हामी यसको बारेमा अझ छलफल गर्छौँ। र अर्को उदाहरणमा हेरौँ, चतुर्भुजमा के छ, यो हामीले चतुर्भुज बनाएका छौँ। यसमा पनि परिमिति भनेको कुन हुन्छ, पेरिमिटर भनेको यो प्लस यो प्लस यो प्लस यो लेन्थहरू भयो, यसलाई जोड्दाखेरि हामीले परिमिति पाउँछौँ। र क्षेत्रफल भनेको यो जुन भाग छ यसले अगटेको त्यो भागलाई नै हामी के भन्छौँ, क्षेत्रफल भनेर भन्छौँ। यो भागलाई हामीले के भन्छौँ, क्षेत्रफल। र यी भए केही चाहिने कुराहरू। अब अझै यसलाई बुझ्नको लागि हामी केही सूत्रहरू पनि हेरौँ र यी सूत्रहरू हामी समस्या समाधान गर्दाखेरि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले ट्रायङ्गल, त्रिभुज र सूत्र भनेको हेरौँ, क्षेत्रफलको सूत्रलाई हेरौँ। क्षेत्रफल बराबर कति हुन्छ, हाफ इन्टु आधार इन्टु उचाइ, भन्नुको अर्थात् half into base into height. यो बेस भइहाल्यो अनि यो हाइट भइहाल्यो हैन। र माथिको चित्रमा हेरौँ, हाफ बेस भनेको डी छ, त्यसैले डी इन्टु एच भनेको उचाइ भयो, यो हाइट भनेको एच दिएको छ चित्रमा, त्यसैले एच लेखौँ। र यो नै हाम्रो के भयो, सूत्र, एरिया भनेको half into base into height हुने भयो। र पहिलो नम्बरमा थियो ट्रायङ्गल। अब दोस्रोमा हेरौँ रेक्ट्याङ्गल अर्थात् आयत र यसको सूत्रहरू हेरौँ। क्षेत्रफल भनेको लम्बाइ गुणा चौडाइ हुन्छ र चित्रमा हेरौँ, चित्रमा लम्बाइ भनेको एल दिएको छ, त्यसैले एल इन्टु चौडाइ भनेको बी ब्रेथ, र एरिया भनेको के आयो, एल इन्टु बी हुने भयो। र यो नै हाम्रो सूत्र हो क्षेत्रफलको लागि। अर्को सूत्र भनेको आयतका लागि परिमितिको, परिमिति बराबर के हुन्छ, 2 इन्टु एल प्लस बी, र परिमितिलाई हामीले पी लेखेर डिनोट गर्छौँ, त्यसैले P is equals to L plus B, किनभने पी भनेको पेरिमिटर भनेर बुझ्छौँ। यो भयो दोस्रो सूत्र। त्यसै यसरी नै हेरौँ। तेस्रो नम्बरमा हेरौँ स्क्वायर यानि वर्ग। यहाँ एल एल भनेको दुइटैको लम्बाइ एउटै छ, स्क्वायर भनेपछि बराबर हुन्छ सबै साइडहरू, यो साइड यो साइड सबै साइड के हुनु पर्यो, बराबर हुनु पर्यो, त्यसैले एल छ, यो पनि एल यो पनि एल भन्नुको अर्थात् यो पनि एल यो पनि एल हो। त्यसैले एरिया भनेको कति हुन्छ, एल स्क्वायर हुन्छ, जुन साइड दिएको हुन्छ, साइडको लेन्थ दिएको हुन्छ, त्यसको स्क्वायर गर्ने बित्तिकै हामीले के पाउँछौँ, एरिया पाउँछौँ। र पेरिमिटर पी भनेको 4 इन्टु एल, किनभने यहाँ हेरौँ यो एल यो एल यो एल र यो एललाई जोड्दाखेरि के हुन्छ, 4 एल, त्यसैले पेरिमिटर यानि परिमिति भनेको कति हुन्छ, 4 एल हुने भयो। अब छ समानान्तर चतुर्भुज यानि प्यारालेलोग्राम, र यसमा एरिया ए भनेको बी इन्टु एच हुन्छ र पेरिमिटर भनेको 2, यदि यो ए छ भने 2 इन्टु ए प्लस बी हुन्छ है।
यो भयो समानान्तर चतुर्भुजको सूत्रहरू परिमिति र क्षेत्रफल खोज्ने। यसरी नै रोम्बस यानि समबाहु, यसमा के हुन्छ, चारैवटा साइडहरू बराबर हुन्छन् र यसको एरिया निकाल्नु पर्दा के गर्न सक्छौँ, हाफ इन्टु यो डायगोनल छ जुन D1 र D2, length कति छ, एउटा डायगोनलको D1 छ, अर्को डायगोनलको D2 छ। त्यसैले यसको एरिया निकाल्नु पर्दा हाफ इन्टु D1 into D2 हुन्छ र यो भयो रोम्बसको सूत्र क्षेत्रफल निकाल्ने। अब अर्को हेरौँ, यहाँ चङ्गा छ, चङ्गामा यो डायगोनल, एउटा डायगोनल भनेको D1 छ र अर्को डायगोनल भनेको D2 छ र दुईटाको लेन्थ थाहा भएपछि, दुईटा डायगोनलको लेन्थ थाहा भएपछि हामीले क्षेत्रफल निकाल्न सक्छौँ। र क्षेत्रफलको सूत्र के छ, हाफ इन्टु D1 into D2, जुन डायगोनल छ D1 र D2, यसलाई हाफ इन्टु D1 D2 गरेपछि हामीले के पाउँछौँ, एरिया यानि क्षेत्रफल पाउँछौँ काइटको। र अबको चतुर्भुज भनेको समलम्ब चतुर्भुज छ यानि ट्र्यापेजियम छ। ट्र्यापेजियममा यो मानौ L1 जुन साइड दिएको छ, L1 र L2 के छन्, प्यारलल छन्, अनि H भनेको यो ट्र्यापेजियमको हाइट हो, H भन्नाले यहाँ हाइट बुझिन्छ। र यस्तो बेलामा एरिया यानि क्षेत्रफल निकाल्दाखेरि हामीले कुन सूत्र प्रयोग गर्नुपर्छ भन्दाखेरि half into L1 plus L2 into H है। यो जुन दिएको प्यारलल लाइन्सहरू छन् त्यसको लम्बाइ नाप्ने L1 र L2, अनि त्यसलाई जोड दिने, अनि त्यसलाई केसँग गुणा गर्नु पर्यो, H हाइटसँग र त्यसको आधा यानि हाफ, भन्नुको अर्थात् half into L1 plus L2 into H गऱ्यो भने हामीले के पाउँछौँ, क्षेत्रफल पाउँछौँ ट्रापेजियमको। अब अन्त्यमा हेरौँ, कुनै चतुर्भुज दिएको छ भने र माथि हामीले जति पनि चतुर्भुजका कुराहरू गऱ्यौँ ती बाहेक अरू अन्य चतुर्भुज छ भने हामी त्यसको एरिया कसरी निकाल्ने त भन्दाखेरि यो चित्रमा हेरौँ, यो P1 भनेको यो हाइट दिएको छ, यो माथिको ट्रायङ्गल सोचौँ, अनि P1 भनेको यो हाइट अनि P2 भनेको अर्कोको हाइट यहाँ चित्रमा देखाएको जस्तै, र D भनेको यो लम्बाइलाई हामी D भन्छौँ है। त्यस्तो हुँदाखेरि हामीलाई यति कुरा थाहा छ, P1 हैन, P2 र D थाहा छ भने हामीले के निकाल्न सक्छौँ, एरिया निकाल्न सक्छौँ। कसरी, कुन सूत्र प्रयोग गरेर, half into D into H1 P1 plus P2 है, यो सूत्र प्रयोग गरेर हामीले सजिलैसँग एरिया निकाल्न सक्छौँ। र यी भए केही सूत्रहरू। अब हामी केही प्रश्नहरूलाई हेरौँ। प्रश्न 1 मा छ, तल दिएका चतुर्भुजका क्षेत्रफल र परिमिति निकाल्नुहोस्। र यो चित्रमा रेक्टेङ्गलको लेन्थ भनेको 3 छ अनि ब्रेथ भनेको कति छ, 4 छ। र रेक्टेङ्गल भएको हुनाले यो पनि 4 सेन्टिमिटरै हुन्छ र यो पनि कति हुन्छ, 3 सेन्टिमिटरै हुन्छ। त्यसैले यसको क्षेत्रफल भनेको length into breadth, DC into BC, र DC भनेको कति छ, 3 सेन्टिमिटर छ हैन, अनि BC भनेको कति छ, 4 सेन्टिमिटर। त्यसैले गुणा गर्दा हामीले कति पाउँछौँ, 12 सेन्टिमिटर स्क्वायर। र जहिले पनि क्षेत्रफल निकाल्दाखेरि हामीसँग यो जुन एकाइ छ यानि युनिट छ त्यो चाहिँ स्क्वायरमा हुनु पर्यो है, त्यसैले यहाँ सेन्टिमिटर स्क्वायर लेखियो। अब परिमिति भनेको P बराबर सूत्रद्वारा हामी के प्रयोग गर्न सक्छौँ, 2 इन्टु लेन्थ प्लस ब्रेथ हुन्छ हैन। लेन्थ भनेको DC plus breadth भनेको BC, 2 into length plus breadth. त्यसैले 2 लेन्थ भनेको DC भनेको 3 सेन्टिमिटर प्लस BC भनेको 4 सेन्टिमिटर। त्यसैले यो कति हुन्छ, 2 इन्टु 7 सेन्टिमिटर र यो भनेको कति हुन्छ, 14 सेन्टिमिटर। हामीलाई कसरी थाहा भयो, हामीलाई एरिया ए भनेको लेन्थ इन्टु ब्रेथ भन्ने थाहा छ र पेरिमिटर पी भनेको 2 इन्टु लेन्थ प्लस ब्रेथ, के को लागि, रेक्टेङ्गलको लागि। त्यसैले यही सूत्र प्रयोग गरेर हामीले के निकाल्यौँ, उत्तर निकाल्यौँ। अब अर्को प्रश्नलाई हेरौँ र चित्रमा हेरौँ, दिएको चतुर्भुज समानान्तर चतुर्भुज हो। किन भन्दाखेरि हेरौँ यो दुईटा साइड प्यारलल छ हैन, यो साइड पनि प्यारलल छ। त्यसैले हामी के भन्न सक्छौँ, यो चतुर्भुज समानान्तर चतुर्भुज हो। त्यसैले दिएको चतुर्भुज समानान्तर चतुर्भुज हो। र हामीलाई के थाहा छ सूत्र भन्दाखेरि क्षेत्रफलको सूत्र यानि एरिया भनेको बेस इन्टु हाइट हैन, अनि परिमिति भनेको पी भनेको के हो, सूत्रद्वारा हामी के लेख्न सक्छौँ? 2 इन्टु लेन्थ प्लस ब्रेथ लेख्न सक्छौँ हैन। त्यसैले उत्तरमा हेरौँ, क्षेत्रफल is equals to base into height. र यहाँ बेस भनेको कति छ यो हेरौँ, यो बेस भयो, यो 6 सेन्टिमिटर छ, त्यसैले 6 सेन्टिमिटर इन्टु हाइट भनेको यहाँ कति छ यो हेरौँ, यो हाइट यो भनेको 4 सेन्टिमिटर छ, त्यसैले हामी के लेख्न सक्छौँ 24 सेन्टिमिटर स्क्वायर। र यो नै के भयो? क्षेत्रफल भयो। अब भनेको परिमिति निकाल्नु पर्यो। परिमिति P भनेको के हुन्छ? 2 into length plus breadth, or यसलाई हामीले भन्दाखेरि लेन्थ प्लस ब्रेथ नभनेर यो सँगैको जोडिएको जुन साइडहरू छ त्यसलाई नै भन्न सक्छौँ। जस्तै यहाँ हेरौँ, यो साइड र यो साइड के छ? एडजेसेन्ट साइड्सहरू हो। त्यसैले 2 into sum of adjacent sides भनेर पनि हामी यो फर्मुला लेख्न सक्छौँ। तर हामीले यहाँ एल प्लस बी लेखेको छौँ। यो भन्नुको अर्थात् के हो? यो साइड र यो साइड भन्न खोजेको हो है। यो लेन्थ र ब्रेथ भनेर नझिक्यौँ, यो भनेको यो साइड प्लस यो साइड हो, त्यो कुरा याद गर्नु पर्यो। यसरी नै हामीले यो साइड र यो साइड पनि लिन सक्छौँ है। त्यसरी नै यो साइड र यो साइड पनि लिन सक्छौँ, जुनै पनि लिँदा हुन्छ। त्यसैले हामीले यहाँ के लिन्छौँ? यो प्लस यो है। त्यसैले 2 इन्टु एल भनेको 6 सेन्टिमिटर मानौँ, हामीले एल लिएका छौँ, अनि बी भनेको 5 सेन्टिमिटर है। यो भनेको कति हुन्छ? 2, यो भनेको 11 सेन्टिमिटर होइन त। त्यसैले 22 सेन्टिमिटर हुने भयो। र यसरी हामी परिमिति निकाल्न सक्यौँ। अर्को प्रश्न छ, प्रश्न नम्बर 2 मा तल दिएका चतुर्भुजका क्षेत्रफल निकाल्नुहोस्। दिएको चतुर्भुज समलम्ब चतुर्भुज हो, यानि ट्रापेजियम हो, किनभने यो साइड र यो साइड के छ? प्यारलल छन्। त्यसैले हामी यसलाई ट्रापेजियम भन्न सक्छौँ। र हामीलाई सूत्रद्वारा के थाहा छ भन्दाखेरि एरिया यानि ए बराबर half into H into L1 plus L2। र चित्रबाट हेरौँ, L1 भनेको 3 सेन्टिमिटर छ हैन, अनि L2 भनेको 6 सेन्टिमिटर छ र H भनेको कति छ? 4 सेन्टिमिटर छ। त्यसैले हामी यो सूत्र प्रयोग गरेर एरिया यानि क्षेत्रफल निकाल्न सक्छौँ। र यो बराबर भनेको हाफ इन्टु एच भनेको 4 दिएको छ इन्टु L1 plus L2 भनेको 3 प्लस 6 हैन। र यो भनेको कति निस्किन्छ? यो 2 2 भाग जाने भयो, त्यसैले 2 इन्टु यो दुईटालाई जोड्दाखेरि 9 हुने भयो, भनेको 18। र यो चतुर्भुजको एरिया निकालेको हुनाले हामीले के भन्न सक्छौँ? Centimetre square. र यो नै हाम्रो उत्तर भयो। यो दिएको चतुर्भुजको क्षेत्रफल भनेको 18 सेन्टिमिटर स्क्वायर हुने भयो। यो दिएको चतुर्भुज छ र यसमा हेरौँ, हामीलाई के थाहा छ भन्दाखेरि चतुर्भुजको क्षेत्रफल निकाल्नलाई हामी area is equals to half into D into P1 plus P2 है। र डी भनेको के हो त भन्दाखेरि यो बी देखि डी सम्मको दूरी यानि डी बराबर BD, र BD भनेको कति हो? 5 सेन्टिमिटर प्लस 4 सेन्टिमिटर, हामी चित्रबाट हेर्न सक्छौँ। भन्नुको अर्थात् 9 सेन्टिमिटर हो हैन। बी, यो बी देखि यहाँसम्म 5 सेन्टिमिटर छ र यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर भएको हुनाले यो बी देखि डी सम्म भनेको कति हुने भयो? 9 सेन्टिमिटर हुने भयो। त्यसैले हामीलाई डी थाहा भयो। अब P1 भनेको पर्पेन्डिकुलर 1, र यो चित्रमा हेरौँ, यो पर्पेन्डिकुलर एबाट खिचिएको पर्पेन्डिकुलर छ जुन यो नै के हो? P1। P1 बराबर 4 सेन्टिमिटर छ र P2 बराबर यो पर्पेन्डिकुलर जुन सीबाट खिचिएको छ हैन बीडीमा, त्यो पर्पेन्डिकुलर भनेको 5 सेन्टिमिटर छ। त्यसैले हामीसँग के के भयो त भन्दाखेरि डी पनि भयो, P1 पनि भयो, P2 पनि भयो। त्यसो भए हामीले सहजै अब क्षेत्रफल निकाल्न सक्छौँ। देयरफोर क्षेत्रफल ए बराबर के हो त सूत्र? Half into D into P1 plus P2 हैन त। र यो भनेको हाफ इन्टु D1 भनेको 9 सेन्टिमिटर इन्टु P1 भनेको 4 सेन्टिमिटर प्लस P2 भनेको 5 सेन्टिमिटर। र यसलाई सरल गर्दाखेरि half into 9 centimetre into 9 centimetre हुने भयो।
र यसलाई सरल गर्दाखेरि हामीले कति पाउँछौँ त भन्दाखेरि भाग गर्दाखेरि 40.5 सेन्टिमिटर स्क्वायर, किनभने यहाँ सेन्टिमिटर यहाँ सेन्टिमिटर गुणा गर्दाखेरि कति हुन्छ? Centimetre square. र यो नै हाम्रो क्षेत्रफल भयो। प्रश्न 3 मा छ, चित्रमा रङ्गाइएको भागको क्षेत्रफल निकाल्नुहोस्। र चित्रमा हामीले हरियो रङले यो रङ्गाएको छौँ र यो भागको हामीले के निकाल्नुपर्छ? क्षेत्रफल निकाल्नुपर्छ। र चित्रबाट हामीले के के देख्न सक्छौँ भन्दाखेरि उत्तरमा हेरौँ, चित्रबाट के के लेख्न सक्छौँ? डिसी भनेको 9 सेन्टिमिटर छ हैन, अनि पिसी भनेको 5 सेन्टिमिटर छ। र यो चित्रमा हेरौँ, हामीले यदि यो जुन ABCD यो एउटा रफ फिगर हो, हेरौँ एउटा रफ फिगरमा हेरौँ के छ, ABCD छ हैन, अनि यो ट्रायङ्गल छ यो भित्र। र यदि हामीले यो ABCD को क्षेत्रफल निकालेर अनि यो ट्रायङ्गलको क्षेत्रफल पनि निकालेर यो चतुर्भुज ABCD को क्षेत्रफलबाट ट्रायङ्गल DEC को क्षेत्रफल घटाइदियो भने हामीले के पाउँछौँ? यो पाउँछौँ। र त्यो नै हामीले खोज्नु छ। भन्नुको अर्थात् हामीले यसको उत्तर के हुन्छ? यो चतुर्भुजको एरिया माइनस यो ट्रायङ्गलको एरिया, हैन त? यो चतुर्भुजको एरिया माइनस यो ट्रायङ्गलको एरिया। यो चतुर्भुज भनेको ABCD हो र यो ट्रायङ्गल भनेको DEC हो र यो भयो रफ पिक्चर। अब हामीले यसलाई नै यहाँ तल लेखौँ। त्यसो भए ट्रायङ्गल DEC को क्षेत्रफल, ट्रायङ्गलको क्षेत्रफलको फर्मुला के हो? Half into base into height, half into base into height, हैन? अब चित्रमा हेरौँ, बेस भनेको यो ट्रायङ्गल DEC को बेस भनेको यो छ 9 सेन्टिमिटर, हैन? यो दिएको छ चित्रमा। त्यसैले हाफ इन्टु बेस भनेको कति हुने भयो? 9 सेन्टिमिटर इन्टु अब यो ट्रायङ्गलको हाइट भनेको यो हाइट हो कि होइन त? यो हाइट हो। र चित्रमा हेरौँ यहाँ कति दिएको छ? 5 सेन्टिमिटर। यहाँ हेरौँ, यो भनेको 5 सेन्टिमिटर दिएको भन्नुको अर्थात् नै यो पनि के छ? 5 सेन्टिमिटर छ भनेर हामी भन्न सक्छौँ। त्यसैले यो ट्रायङ्गलको हाइट कति हुने भयो? 5 सेन्टिमिटर है। अब यसलाई सरल गर्दाखेरि 45/2 सेन्टिमिटर स्क्वायर लेख्न सक्यौँ, हैन? अब समानान्तर चतुर्भुज यो जुन ABCD दिएको छ त्यो समानान्तर चतुर्भुज भएको हुनाले समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल, यसको सूत्र के हो? बेस इन्टु हाइट, हैन? अब यहाँ चित्रमा हेरौँ फेरि, यसको बेस, समानान्तर चतुर्भुजको बेस कति हो? DC हो, हैन? यहाँ हेरौँ, यो हो बेस, हैन? DC। त्यसैले B भनेको 9 सेन्टिमिटर हुने भयो इन्टु हाइट भनेको यही हो, त्यो भनेको PC र यो पनि 5 सेन्टिमिटर छ, त्यसैले यसलाई 5 सेन्टिमिटर, हाइट भनेको पनि 5 सेन्टिमिटर हुने भयो, which is equals to 45 centimeter square है। अब हामीसँग यो निक्ल्यो, हैन? यसको क्षेत्रफल पनि निस्क्यो, यसको क्षेत्रफल पनि निस्क्यो भनेपछि हामीले अब के गर्नु पर्यो? यो क्षेत्रफलबाट एउटा क्षेत्रफलबाट अर्को क्षेत्रफल घटायो भने हामीले रङ्गाएको भागको क्षेत्रफल निकाल्न सक्छौँ। त्यसैले अब हेरौँ, त्यसैले रङ्गाएको क्षेत्रफल बराबर ABCD को क्षेत्रफल माइनस चतुर्भुज ABCD को क्षेत्रफल माइनस ट्रायङ्गल DEC को क्षेत्रफल है। र यो बराबर कति छ? 45 छ माइनस यो बराबर 45/2 छ। र यो सरल गर्दाखेरि कति आउँछ हामीले? 45/2 सेन्टिमिटर स्क्वायर यानि 22.5 सेन्टिमिटर स्क्वायर। भन्नुको अर्थ रङ्गाएको क्षेत्रफल, यो जुन जुन हरियो हरियो धर्का तानिएको छ यसको क्षेत्रफल भनेको कति रहेछ त? 22.5 सेन्टिमिटर स्क्वायर। यसरी हामी विभिन्न सूत्र प्रयोग गरेर विभिन्न चित्रबाट क्षेत्रफल निकाल्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरूलाई केही गृह कार्य दिँदैछु। प्रश्न 1 मा छ, तल दिएका चतुर्भुजका क्षेत्रफल र परिमिति निकाल्नुहोस्। पहिलो प्रश्नमा छ, चतुर्भुज दिएको आयत रहेको छ यानि रेक्ट्याङ्गल छ र त्यसमा AD भनेको 6 सेन्टिमिटर दिएको छ र DC भनेको 2 सेन्टिमिटर दिएको छ। र दोस्रो चित्रमा हेरौँ, दिएको चतुर्भुज भनेको समानान्तर चतुर्भुज रहेको छ र यसमा एबी बराबर 3 सेन्टिमिटर दिएको छ, बीसी बराबर 8 सेन्टिमिटर दिएको छ र यसको हाइट भनेको इसी भनेको 2 सेन्टिमिटर दिएको छ। दोस्रो प्रश्न छ, तल दिएको चतुर्भुजको क्षेत्रफल निकाल्नुहोस् र चतुर्भुजमा सबै साइडहरू बराबर छन् र एसी डायगोनल भनेको 4 सेन्टिमिटर दिएको छ र अर्को डायगोनल बीडी भनेको 5 सेन्टिमिटर दिएको छ। दिएको चित्रमा रङ्गाएको भागको क्षेत्रफल निकाल्नुहोस् र चित्रमा एबिसिडी एउटा चतुर्भुज दिएको छ र त्यो चतुर्भुजभित्र अर्को चतुर्भुज छ एचजिइएफ भन्ने चतुर्भुज दिएको छ र जसमा एबी भनेको 6 सेन्टिमिटर दिएको छ, सिडी भनेको 8 सेन्टिमिटर दिएको छ र जिई भनेको 4 सेन्टिमिटर दिएको छ, जिआई भनेको पर्पेन्डिकुलर छ एचजिइएफ चतुर्भुजको, एचआई भनेको पर्पेन्डिकुलर, त्यो भनेको 3 सेन्टिमिटर दिएको छ र रङ्गाएको भाग यानि हरियो धर्का कोरिएको जुन रेखाहरू छ त्यो कोरिएको भागको क्षेत्रफल निकाल्नुपर्नेछ। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्नहरू छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।